नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो टेक्निक युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु, जुन भिडियोमा एमएस वर्डको बारेमा केही इन्ट्रोडक्सन दिनेछु र एमएस वर्ड कसरी खोल्ने, एमएस वर्ड कसरी चलाउने भन्ने बारे छलफल गर्नेछौँ। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र विभिन्न टेक्निकल भिडियोहरू पाउनको लागि। आजको विषयवस्तुतर्फ लागौँ। अब एमएस वर्ड कसरी खोल्ने यसको बारेमा हेरौँ। एमएस वर्ड खोल्नको लागि विन की आर एकैचोटि प्रेस गर्ने अनि म विन वर्ड टाइप गर्ने र इन्टर थिच्ने। अब हाम्रो एमएस वर्ड 2007 खुल्छ र अब यस्तो इन्टरफेस खुल्छ हाम्रो एमएस वर्डको। र यता हजुर हेर्न सक्नुहुन्छ। पहिला हामी यसको बारेमा केही इन्ट्रोडक्सन गरौँ। एमएस वर्डको केही भागहरू र हाम्रो यता हजुर हेर्न सक्नुहुन्छ सम्पूर्ण यताको यो भागलाई हामी के भन्छौँ, रिबन भन्छौँ र यसलाई हामी अफिस बटन भन्छौँ अनि यसलाई ट्याब मेनुहरू भन्छौँ हैन, हामी ट्याब भन्छौँ, ट्याब मेनु। यसलाई यो पेस्ट छ यता हैन, हामीले कुनै गरेको कुनै कपी वा कट गरेको उसलाई पेस्ट गर्नु पर्यो भने बाट हुन्छ। अब यता तपाईँ यता छेउमा देख्न सक्नुहुन्छ ट्याब बटन हो यसको नाम। हामीले यताबाट पनि थुप्रै काम गर्न सक्छौँ। र पेज नम्बर, ल हाम्रो यता पेज नम्बर छ, यताबाट हामीले 1 अफ 1 एउटा पेज मात्रै छ, त्यही भएर हाम्रो 1 मात्रै छ। र अब तपाईँहरू भ्यू बटन यता छेउमा तपाईँ भ्यू बटन देख्न सक्नुहुन्छ र यताबाट हामीले जुम गर्न सक्छौँ, जुम आउट। अब हामीले यताबाट जुम गर्न सक्छौँ, कति साइज लिने होइन, यो यति हो जुम हो। अनि यसलाई भन्छन् हामी स्क्रोल डाउन बटन भन्छन् यसलाई होइन, यसलाई स्क्रोल डाउन। र हामीले यसलाई भन्छौँ भर्टिकल स्क्रोल भन्छ यसलाई। स्क्रोल अप बटन हामी यसलाई भन्छौँ, स्क्रोल अप, स्क्रोल डाउन, यो स्क्रोल अप यसलाई भन्छ हामीले। र यता यो क्लोज हो हाम्रो, यो मिनिमाइज म्याक्सिमाइज होइन, म्याक्सिमाइज मिनिमाइज क्लोज यता। अनि टाइटल बार जुन तपाईहरूले यता देख्न सक्नुहुन्छ एमएस वर्ड छ, यसलाई हामी टाइटल बार भन्छौँ। र होरिजेन्टल रुलर, हामी यसलाई होरिजेन्टल रुलर भन्छौँ। र यसलाई हामी कर्सर भन्छौँ, जुन तपाईहरू हेर्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ, यसलाई हामी कर्सर भन्छौँ। जसलाई हामीले केही टाइप गर्यो होइन, यो कर्सर पनि अगाडि अगाडि जान्छ। र साथीहरू आज यसको बारेमा त हामीले छलफल गऱ्यौँ। अब हामी कहाँ के सिकौँ, हामी अब के सिकौँ भने अब हामी होम ट्याबको बारेमा सिकौँ होइन। होम ट्याब, अब यही होम ट्याबको बारेमा सिकौँ, यता के के छ होइन, यसको होम ट्याबको बारेमा सिकौँ। र होम ट्याबमा पहिला हामी कट यता हेर्न सक्नुहुन्छ, कट छ नि होइन। यता कुनै हामी जस्तै हामी कुनै टाइप गरौँ, मैले केही वर्डहरू टाइप गरेँ। र तपाईँ अब यो कटको बारेमा हेरौँ। कट यसको काम के हो, कटको यो भनेको के हो भनेपछि सिलेक्ट गरेको शब्द, चित्र वा टेबल आदिलाई हैन, जुनसुकै कुरोलाई पनि डकुमेन्टबाट हटाउन वा मेट्न, डिलिट गर्न। जस्तै हामीले यताको यो टेक्स्टलाई, यति टेक्स्टलाई हामीले यताबाट कट गरेर यताको सबै हट्यो नि हैन, कट गर्यो भने हट्छ, त्यही भएर यसको काम डिलिट गर्नु जस्तै हो। अनि कटपछि अब कपी आयो, कपी पनि कपी गरेपछि यता पनि यो ठाउँमा पनि रहिरहन्छ, अनि कुनै अर्को ठाउँमा पनि हामीले यता अर्को ठाउँमा पनि राख्न सक्छौँ। र पेस्ट काम के हो भनेपछि कुनै कट गरिएको वा कपी गरिएको शब्द वा टेक्स्टलाई अर्को ठाउँमा सार्नको लागि प्रयोग गरिन्छ। अब जस्तै हामीले कपी गरेका थियौँ, अब पेस्ट गऱ्यौँ भने त्यहाँको कुरा आयो। अब यसलाई हामी कट गर्छौँ र यो ठाउँमा लिएर पेस्ट गर्छौँ भने यताको माथिको ठाउँबाट डिलिट भएर अर्को ठाउँमा बस्छ। अब हजुरहरूले यो पनि थाहा पाइहाल्नुभयो। अनि अब फर्मेट पेन्टरको बारेमा हेरौँ। यसको काम के भनेपछि कुनै शब्द वा चित्रलाई, चित्र जस्तै हाम्रो पहिला यता चित्रमा भएको हैन, फर्मेट बोल्ड, इटालिक, अन्डरलाइन आदि जुनसुकै पनि कुरालाई पनि जस्तोको त्यस्तै अन्त, जस्तै म यता फन्ट स्टाइल पनि अलि अर्कै बनाउँछु हैन, टाइम्स न्यू रोमनमा जान्छु, योभन्दा पनि अर्कै बनाउँछु म। अब यो बनाएँ हैन, अब साइज पनि अलि बढाएँ र यसलाई बोल्ड पनि गरेँ, इटालिक गरेँ र अन्डरलाइन गरेँ र यसको कलर पनि रातो दिएँ मैले हैन। अब यस्तै फर्मेट पेन्टरको काम के हो भनेपछि जुनसुकै जस्तो यो फर्मेट छ हैन, यस्तो फर्मेटलाई अब फर्मेट पेन्टरमा गएर अब म यताको यसलाई पनि त्यस्तै सेम टु सेम त्यस्तै बनाउनु छ भनेपछि फर्मेट पेन्टरको युज गरिन्छ। हेर्न सक्नुहुन्छ यता पनि सेम टु सेम त्यस्तै भयो। फर्मेट पेन्टरको कामै त्यही हो। अब कुनै चित्रमा भएको हैन, चित्र वा शब्दमा भएको बोल्ड, इटालिक, अन्डरलाइन र कुनै कलर, टेक्स्ट कलरहरू जस्ताको त्यस्तै अर्को फर्मेटमा पनि त्यस्तै बनाउनको लागि फर्मेट पेन्टरको काम गरिन्छ। अब फर्मेट पेन्टर पछि हाम्रो आयो क्लिपबोर्ड। यता हाम्रो क्लिपबोर्ड आयो। यसको काम के हो भनेपछि हामीले कुनै हैन दुई वा दुईभन्दा बढी कपी वा कट गरेको चित्र, शब्द आदिलाई यो के भन्छन् यो क्लिपबोर्ड डायलग बक्समा बसेका हुन्छन् हैन। त्यहाँबाट हामीले क्लिपबोर्डबाट आवश्यक अनुसारको हामीले यसरी ल्याउन सक्छौँ, डकुमेन्टमा उतार्न सक्छौँ, उतार्नको लागि प्रयोग गरिन्छ। अब म यो उतारौँ, अब आइरहेछ नि हो, त्यही भएर यसको क्लिपबोर्ड काम त्यही हो, आवश्यक डकुमेन्ट आवश्यक शब्द कुनै टेक्स्टलाई डकुमेन्टमा उतार्नको लागि यसको काम। यसलाई क्लोज गरिदिउँ। अब आयो हाम्रो के आयो भने फन्ट आयो हैन। हाम्रो अब फन्ट यो हो नि त हाम्रो फन्ट हैन, हामीले फन्ट चेन्ज गर्न सक्छौँ। अहिले मैले भर्खर भनेको थिएँ तपाईँले यसको फन्ट छ नि, अहिले हामी सबै यसको फन्ट कस्तो बनाइदिउँ भने अब कुन फन्टमा बनाऊँ, टाइम्स न्यू रोमनमा बनाऊँ। ल यसरी फन्ट यताबाट हामीले फन्ट चेन्ज गर्न सक्छौँ। जुनसुकै पनि हाम्रो फन्ट एमएस वर्डमा, एमएस अफिसमा इन्स्टल भएको वर्ड हाम्रो कम्प्युटरमा इन्स्टल भएको सम्पूर्ण टेक्स्टहरू, फन्टहरू यता हुन्छ र हामीले यताबाट फन्टहरू चेन्ज गर्न सक्छौँ। अब फन्टहरूको चेन्ज कसरी गर्ने तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब फन्ट कसरी चेन्ज गर्ने त्यो थाहा पाइसकेपछि अब तपाईँ अब यता हेर्न सक्नुहुन्छ फन्ट साइज हो यो। अब फन्ट साइज कसरी बढाउने हैन, जुनसुकै फन्टलाई पनि अब योभन्दा सानो बनाउनु। र साथीहरू यसलाई हामी ग्रो फन्ट भन्छौँ। यताबाट हामीले फन्ट साइज ठुलो बनाउन सक्छौँ र जस्तै अब ग्रो फन्ट यसलाई भन्छौँ होइन, ठुलो बनाउन सक्छौँ। अब यसलाई श्रिङ्क फन्ट भन्छौँ, यसबाट हामीले फन्टको साइज सानो बनाउन सक्छौँ। र यसको अब यसबाट हामीले यो भनेको क्लियर फन्ट भन्छौँ होइन। अब फन्टहरूलाई क्लियर गर्ने, पहिलाको अवस्थामा ल्याउने, यसबाट यसलाई हामीले क्लियर फन्ट भन्छौँ। र अब के छ भनेपछि तपाईँहरूलाई यता यो बोल्ड भन्ने छ, इटालिक, अन्डरलाइन, यो त तपाईँहरूलाई यो पनि सजिलै छ। यता बोल्ड अक्षरलाई मोटो बनाउने, मोटो वा पातलो, अब पातलो पनि बनाउन सकिन्छ। र यसलाई छर्के होइन, अलिक तेर्सो र सिधा पनि बनाउन सकिन्छ। र यता अन्डरलाइन भन्ने छ होइन, यता अन्डरलाइन, कस्तो अन्डरलाइन राख्ने यताबाट। अब टेक्स्ट हाइलाइट कलर, हाइलाइट हटाउन नो कलर। अब यताबाट हामीले टेक्स्ट कलर यताबाट होइन, अब टेक्स्ट कलर पहिले आउट गरौँ। अब बुलेट्स भन्ने छ, यता हामीले विभिन्न बुलेटहरू राख्न सक्छौँ। अब यता जस्तै जुनसुकै बुलेट पनि हामीले राख्न सक्छौँ होइन। अब आफ्नो फोटोको यसरी हामीले बुलेट पनि राख्न सक्छौँ। र साथीहरू अब यता यो भनेको बुलेट हो होइन हाम्रो डिफल्ट। अब हामीले यताबाट पिक्चर आफ्नो फोटोहरू पनि राख्न सक्छौँ। यताबाट इम्पोर्ट पिक्चरमा क्लिक गर्ने, बुलेटमा आफ्नो राख्नको लागि। अब हाम्रो फोटो कहाँ छ त खै, अब जस्तै अहिले यो फोटो राखेँ मैले। अब ओके गर्ने यसरी। अब जस्तै यता खोज्यो भने अहिले हामीले राखेको फोटो पनि भेटिन्छ, पिक्चर यो फोटो ओके। यसरी हामीले राख्न पनि सक्छौँ होइन आफ्नो फोटोहरू पनि। अब यो हो के भनेपछि नम्बरिङ भन्छ, यता 1 2 नम्बर, त्यसरी हामीले नम्बर। र यता पनि हामीले नम्बरिङ काम पनि हामीले गरिसक्यौँ। र अब यताको भन्दा पनि पहिला अब बोल्ड, इटालिक, अन्डरलाइन हामीले पढिसक्यौँ। अब हाम्रो यो के हो भनेपछि यो भनेको स्क्रिप्ट थ्रो हो। यसबाट हामीले कुनै टेक्स्टमा बिचमा काट्नको लागि प्रयोग गरिन्छ। हजुर हेर्न सक्नुहुन्छ, सबै उसमा गएर स्क्रिप्ट थ्रोमा क्लिक गर्यो भने हेर्न सक्नुहुन्छ सबै काटियो होइन। अब अझ त्यही स्क्रिप्ट थ्रोमै क्लिक गरेर एकचोटि क्लिक गर्यो भने सबै उस्तै हुन्छ। अब त्यसपछि हामी पढ्छौँ यो भनेको के हो भनेपछि हाम्रो जस्तो कि अब यसको काम के छैन, जस्तो हामी लेख्छौँ यता यसलाई डिलिट गर्छौँ, ए लेख्यौँ होइन, लेख्यौँ होइन। अब हामीले 2 लेख्छौँ, A2 लेख्यौँ होइन। A2लाई यो अक्षरको तल सानो लेखा हुन्छ नि, हो त्यसलाई हामी के भन्छौँ भनेपछि सबस्क्रिप्ट भन्छौँ। सबस्क्रिप्ट र सबस्क्रिप्टमा क्लिक गर्यो भने त्यो सानो भएछ A2। अब A2 यो भइसक्यो, यसको काम पनि हजुरहरूलाई अब थाहा भइसक्यो होइन। अब यसको यो के हो भने सुपरस्क्रिप्ट। सुपरस्क्रिप्ट भनेको के हो भनेपछि जस्तै हामीले ए लेख्यौँ होइन, A2 लेख्यौँ, ए स्क्वायर भएन नि होइन, A2 भयो। यसलाई ए स्क्वायर बनाउनको लागि सुपरस्क्रिप्ट चाहिन्छ हो। अब हाम्रो भयो ए स्क्वायर, हामीले यसरी बनाउन सक्छौँ, गणितीय फर्मुलाहरू पनि यसबाट बनाउन सक्छौँ। अब यो त भइसक्यो हाम्रो यतासम्म त होइन, सुपरस्क्रिप्टसम्म त भइसक्यो। अब यो के हो भनेपछि हाम्रो चेन्ज सेप भन्ने छ होइन। यताबाट हामीले चेन्ज केस होइन, जस्तै हामीले कुनै टेक्स्ट लेखौँ होइन, यति मैले लेखेँ। चेन्ज सेप भनेको यसलाई म अहिले टाइम्स न्यु रोमन। अब चेन्ज सेपमा गएपछि अब हामीले कस्तो बनाउने, यताबाट बनाउन सक्छौँ, पुरै ठुलो अक्षर होइन, अनि फर्स्ट ठुलो अनि सानो, जस्तै अब क्यापिटल लेटरसम्म स्मल लेटर हामीले यसरी बनाउन सक्छौँ, जुनसुकै पनि यताबाट हामीले गर्न सक्छौँ। अब यही राम्रो हुन्छ। अब यसलाई एकचोटि पहिलेको अवस्थामा ल्याउँ र अब यो के हो त, तपाईँहरू हेर्न सक्नुहुन्छ। टेक्स्ट यता माउसको कर्सर राखेपछि होइन, माउसको पोइन्टर कर्सर पोइन्टर होइन, अब टेक्स्ट हाइलाइट कलर भनेको चाहिँ अब टेक्स्टको हाइलाइट कलर कस्तो बनाउने, अब हामीले यताबाट गर्न सक्छौँ। यस्तो यो बनाऊ होइन, जुनसुकै टेक्स्ट पनि हाइलाइट गर्नको लागि यसको प्रयोग गरिन्छ। र हाइलाइट गरेकोलाई हटाउनको लागि के गर्ने, कन्ट्रोल जेड। र अब टेक्स्टलाई टेक्स्ट कलर यताबाट हामीले गर्न सक्छौँ, रातो, हामीले जुनसुकै टेक्स्ट कलर पनि यताबाट छान्न सक्छौँ, कालै छानौँ अहिले, ल यही छ। अब हाम्रो फन्टको त भइसक्यो होइन, हामीले फन्टको रूपमा हामीले सब पढिसक्यौँ। अब यताबाट फन्ट ग्रुपमा हामीले सब पढिसक्यौँ होइन, फन्ट भन्ने फन्ट, अब क्लिपबोर्ड र फन्ट हामीले दुईवटा सिद्ध्याइसक्यौँ। अब 1 2 3वटा छ, प्याराग्राफ अनि स्टाइल्स र एडिटिङ, तिनवटा छ। अब प्याराग्राफमा क्लिक, पहिला हामी प्याराग्राफ सिकाउँ होइन, जस्तो कि अब यो सबैलाई अहिले हामी काट्यौँ होइन। अब प्याराग्राफमा अब बुलेटहरू राख्छौँ होइन, यता क्लिक गर्ने, हामीले जुनसुकै बुलेटहरू पनि राख्न सक्छौँ। यताबाट हामीले जुनसुकै बुलेटहरू हामी यहाँ जे पनि टाइप गर्दाखेरि अब यो बुलेट आउँछ होइन, यो भनेको बुलेट हो। हामीले नहुने कुनै डकुमेन्ट बनाउँदाखेरि होइन, एकदमै आवश्यक पर्ने अप्सन रहेको छ। अब हामीले बुलेटहरू जुनसुकै बुलेटहरू पनि जस्तोसुकै बुलेट स्टाइलहरू पनि हामीले राख्न सक्छौँ। र अब बुलेट यताबाट हामीले बुलेटको काम गर्न सक्छौँ र यताबाट हामीले बुलेटमा आफ्नो फोटो पनि ल्याउन सक्छौँ। अब पिक्चर होइन, सिम्बलमा गएर हाम्रो कस्तो छ होइन, धेरै छ। अब आफ्नो फोटो कसरी ल्याउने, पिक्चरमा जाने, इम्पोर्टमा जाने। अझ इम्पोर्टमा गइसकेपछि अब आफ्नो फोटो कहाँ छ त, क्यामेरा रोल भन्ने छैन। जस्तै म यताबाट एडमा क्लिक गर्छु र ओके, फेरि ओके, पहिलाकै आयो। यहीँबाट हामीले इम्पोर्ट गर्न सक्छौँ। मेरो इम्पोर्ट गरेको होला। यसरी हामीले इम्पोर्ट गर्न सक्छौँ। र यो त हाम्रो बुलेट भयो। अब यो के छ भनेपछि नम्बरिङ। नम्बरिङ भनेको के भन्छ, हामीले अब कुनै 1 2 3 4 भनेर हामीले यसरी गर्न सक्छौँ नि। 1 2 3 4 यसरी होइन, 1 2 3 4 मात्रै होइन, 1 2 3 पनि यसरी हामीले राख्न सक्छौँ। 1, अब इन्टर गर्ने 2 3 यसरी आउँछ होइन। अब यस्तै गरी हामीले I I I भनेर यस्तो जुनसुकै हामीले यताबाट राख्न सक्छौँ। र यताबाट हामीले कुन राख्ने हो त, एबिसी यसरी होइन। फन्ट पनि कुन फन्ट, हामीले धेरै फन्ट कलरहरू कस्तो गर्ने, यो एकदम महत्त्वपूर्ण आवश्यक पर्छ, धेरै आवश्यक पर्छ यो डकुमेन्ट बनाउँदाखेरि। र अब यो पनि भइसक्यो। अब हाम्रो के आयो भनेपछि जस्तै यता हामीले कुनै ठाउँमा ए लेख्ने अनि ए पछि अझ हाम्रो त्यस्तै बी आयो होइन। अझ आयो भनेपछि मल्टिलेभल लिस्ट बनाउँछौँ नि त हामीले, मल्टिलेभल लिस्ट होइन। जस्तै यताबाट बनाउन सकिन्छ यसरी, हामीले कुनै इन्टर यसरी। अब हामीले के गर्ने भनेपछि ट्याब गर्ने, जस्तै इन्टर ट्याब गऱ्यो भने अब अर्को आउँछ, अझ इन्टर गऱ्यो ट्याब गऱ्यो भने अझ आई आयो होइन। अब इन्टर अझ ट्याब गऱ्यो भने 1 आयो होइन। अझ इन्टर ट्याब गऱ्यो भने अब आई के के आयो 1 ए, यसरी हामीले राख्न सक्छौँ। जुनसुकै कुरा पनि यो एकदमै महत्त्वपूर्ण छ यो पनि। र मैले यसरी ट्याब गरेँ। अब हामीले फन्टसम्म त सिकिसक्यौँ होइन, प्याराग्राफमा थियौँ। अब प्याराग्राफ पनि 1 2 3 सम्म हामीले सिकिसक्यौँ। अब यसको काम के रहेछ, यताबाट हामीले होइन एउटा छेउ यसलाई बायाँतर्फ, यसलाई दायाँतर्फ होइन। यो के हो भनेपछि जस्तै हामीले प्याराग्राफलाई बायाँ लेफ्ट साइडतर्फ सार्नको, मुभ गर्नको लागि प्रयोग गरिन्छ होइन। यसलाई बायाँतर्फ र यसबाट हामीले दायाँतर्फ सार्नको लागि प्रयोग गरिन्छ। अब सर्ट यता योभन्दा पनि अझ हाम्रो यता सर्ट भन्ने छ। यताबाट हामीले प्याराग्राफ होइन, यसको के हो भनेपछि जस्तै सुरुमा होइन सर्ट गर्नु, अब हामीले एउटा टेबलको आवश्यकता पर्छ यति बेला। अब म टेबल बनाउँछु, यो क्लिक गरेर म टेबल बनाउन गइरहेको छु। अब कुनै मैले यस्तो टेबल बनाएँ। अब यता के लेख्छु भनेपछि एबिसी होइन, ए लेख्छु अनि तल्लोमा बी लेख्छु अनि सी होइन, जे जे छ होइन, डिइएफ सरी सी। ल अब मैले यता लेखिसकेको छु होइन।
अब हजुरहरू हेर्न सक्नुहुन्छ। यसको काम के हो भनेपछि जस्तै ए टु जेड यसको सर्ट, जस्तै हामीले एसेन्डिङ डिसेन्डिङ भन्ने हुन्छ हैन। अब डिसेन्डिङ गरेर ओके गर्यो भने उल्टाबाट हुन्छ र अब हामीले होम ट्याबमा यतै गएर एसेन्डिङ गर्यो भने अब अझ सुरुदेखि हुन्छ। अब यसको बारेमा पनि थाहा पाइहाल्नुभयो। अब के आयो भनेपछि हाम्रो तपाईँ सो हाइट भन्ने छ हैन। यताबाट हामीले कुनै जस्तै हामीले अझ एउटा टेक्स्ट लेख्नु पर्यो हैन। म टेक्स्ट लेख्छु एउटा, जस्तै अब यहाँ सो हाइट भन्ने छ हैन। हाम्रो यता होम ट्याबमा सिलेक्ट गर्यो, ल अब हेर्न सक्नुहुन्छ कतिवटा इन्टर थिचेको छ हामीले, सबै यो देखाएको छ हैन। यसले के काम गर्छ हैन, यो डकुमेन्टमा लुकेको शब्द वा स्पेस, ट्याब, इन्टर आदिलाई देखाउन वा देखाएकोलाई लुकाउनको लागि प्रयोग गरिन्छ हैन। अब देखाएको छ, देखाएकोलाई लुकाउनको लागि पनि क्लिक गर्ने, यसको लागि प्रयोग गरिन्छ हैन। अब यो त हाम्रो भइसक्यो। अब यता आयो हाम्रो के, अब एलिगन्ट टेक्स्ट लेफ्ट भन्ने छ हैन। यसलाई हामी एलिगन्ट टेक्स्ट लेफ्ट भन्छौँ। अब यसलाई टेक्स्टलाई लेफ्ट बायाँ साइडतर्फ हैन। अब यसलाई सेन्टरको लागि यसरी हामीले सेन्टरमा पनि राख्न सक्छौँ र यसलाई राइट साइड हैन, दायाँ साइड, एलिगन्ट टेक्स्ट राइट भनिन्छ। जस्टिफाई भनेको के भनिन्छ, अब सब ठिक्क किसिमको सबैमा बराबर। अब जस्टिफाई गरेपछि हामीले टेक्स्टहरू पनि राम्रो देखिन्छ, आकर्षक देखिन्छ हैन। अब लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्ने छ। अब लाइन एन्ड प्याराग्राफ स्पेसिङ भनेको यही हो। अब हामीले योभन्दा अब प्याराग्राफलाई कति गर्ने हैन, अब यति यो राम्रो देखिएन, प्याराग्राफलाई घटाउन सक्छौँ हैन। अब यसरी यो लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्ने पनि यो भइसक्यो। अब स्पेसिङ छ, अब यो सिलेक्ट स्पेसिङ भनेको के हो भनेपछि यो हो हैन। जस्तै स्पेसिङ यता त हजुरहरू हेर्न सक्नुहुन्छ, कस्तो हाइलाइट गरे जस्तै यो पनि हो, कसरी कुन कलर राख्ने हैन। यो सिलेक्ट गरेको टेक्स्टको पछाडि आवश्यक भएको रङ हैन भर्नका लागि प्रयोग गरिन्छ हैन। जस्तै रेड, ब्लू, ग्रिन जुनसुकै पनि हामीले गर्न सक्छौँ नि त हैन। हामीले जुनसुकै, अब मलाई यो मन पर्यो, यो जुनसुकै मन पर्यो भने पनि हामीले युज गर्न सक्छौँ र आवश्यक भएको रङ क्लिक गर्न सक्छौँ। पहिला सिलेक्ट गर्ने, यसरी पहिला त टेक्स्टलाई सिलेक्ट गर्ने, अब जुनसुकै कलर मन पर्यो त्यही, अब मलाई यो मन पर्यो भनेपछि यो मैले राखेँ। अब यसको काम पनि हो। र अब यो के हो भनेपछि अब हाम्रो बोर्डर आयो। बोर्डर कसरी गर्ने हैन, अब यसको जस्तै हामीले यता सिलेक्ट गर्ने पहिला, अनि यसलाई हामीले border bottom border, top border, left right, no border भन्ने भन्छ। अल बोर्डरमा क्लिक गऱ्यो भने हाम्रो कुनै सबै उसमा बोर्डर हुन्छ हैन। अब हामीले अल बोर्डरमा क्लिक गर्नु छैन। अब हामीले आउटसाइड बोर्डरमा क्लिक गऱ्यो भने हाम्रो बोर्डर आयो हैन। यहाँबाट हामीले विभिन्न जुन आवश्यक अनुसार हामीले बोर्डरहरू अहिले नो गर्छौँ, नो बोर्डर गर्छौँ। अब स्टाइलमा आयो हैन। हामी स्टाइलमा अब यसलाई पनि सिलेक्ट गर्ने टेक्स्टलाई कुन स्टाइलमा हैन, नर्मल, हामीले जुनसुकै स्टाइलमा पनि हामीले यताबाट स्टाइलहरू छान्न सक्छौँ, चुज गर्न सक्छौँ हैन। अब यस्तो जुनसुकै जुन स्टाइल मन पर्यो त्यही स्टाइल युज गर्ने। अब मलाई यही मन पर्यो हैन, यो राम्रो छ नि त। अब हामीले यताबाट यसलाई मिलाउन पनि सक्छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रै त भयो हैन। अब यसलाई स्टाइलहरू पनि भइसक्यो हैन। अब चेन्ज स्टाइल भन्ने छ, यताबाट हामीले जुनसुकै अर्कै स्टाइल पनि हामीले गर्न सक्छौँ हैन। अब यो पहिलाको अवस्थामा आयो, यताबाट हामीले जुनसुकै स्टाइल पनि हामीले गर्न सक्छौँ हैन। अब कलर्स पनि अब पहिला त सिलेक्ट गर्ने, अब चेन्ज स्टाइलमा क्लिक गर्ने, कलर, यो कलर हैन, हामीले कलर पनि यता पिक गर्न सक्छौँ हैन। अब यताबाट हामीले सबै कस्तो र अब चेन्ज स्टाइल पनि हामीले भइसक्यो। र अब हामी फिनको बारेमा कुरा गरौँ। फिनबाट हामीले के के गर्न सक्छौँ। अब फिनमा हामीले जस्तै अन कहाँ कहाँ छ, अन खोज्नु पर्यो भने प्रयोग गरिन्छ फिनको। हेर्न सक्नुहुन्छ अन कहाँ कहाँ छ यसरी हैन। अब फिनको काम पनि यो। अब फिन अझ एकचोटि फिनमा क्लिक गर्ने। अब रिप्लेसको बारेमा एकैछिनमा पढ्नेछौँ। अब गो टु भनेको के हो भनेपछि जुनसुकै हैन, हामी पेज नम्बर अहिले एक पेज नम्बरमा छौँ भनेपछि अब हामी 19 नम्बरमा जानु छ भने सिधै अब यसरी हामीले जस्तै यसरी जानु पर्दाखेरि त हामीले धेरै समय लाग्ला हैन, टाइमको पनि बर्बाद होला हैन। छिट्टै खोज्नुपर्छ, खोज्नु छ भनेपछि हामीले कहाँ सक्छौँ हैन। अब फिनमा क्लिक गर्ने, अब गो टुमा क्लिक गर्ने। जस्तै हामी 19 नम्बरमा लास्टमा जानु पर्यो भनेपछि अब यसरी क्लिक गर्ने, लास्टमा आयौँ। अब जस्तै हामी 10 पेज नम्बरमा जानु छ भने अब 10 टाइप गर्ने अनि गो टुमा क्लिक गर्ने, यता हेर्न सक्नुहुन्छ 10। र अब हामी एक सुरुमा फर्स्टमा जानुपर्छ पऱ्यो भने यताबाट अब पिनको पनि। अब रिप्लेस भनेको के हो भनेपछि रिप्लेस पनि यो डकुमेन्टभित्र रहेको होइन कुनै शब्द वर्डलाई बदल्यो होइन। जस्तै अनको ठाउँमा हामीले अनको ठाउँमा जहाँ जहाँ अन छ अनको ठाउँमा हामीले कुनै अर्को शब्द राख्नु पर्यो भने यसको प्रयोग गरिन्छ। जस्तै अनको ठाउँमा इबी होइन, हामीले कुनै कुरालाई पनि हामीले राख्न सक्छौँ। अब यसको लागि रिप्लेसमा क्लिक गर्ने। अब रिप्लेसमा आयो, अन रिप्लेस विथमा जस्ता हामीले अन लेख्यौँ, अनको ठाउँमा एसटी रिप्लेस अल गऱ्यो भने के हुन्छ भने सबै अनको ठाउँमा सबै एसटी आउँछ। र अन्तमा रहेको छ हाम्रो सिलेक्ट। अब सिलेक्ट यता छ होइन, सिलेक्टबाट हामीले के गर्न सक्छौँ होइन। अब पहिला हाम्रो कुनै फोटोमा अहिले म कुनै सेप ल्याउँछु, यसलाई सिलेक्ट, अब एउटा सेप यता ल्याएँ मैले र यो यता दुई वा दुईभन्दा बढी कुनै दुई वा दुईभन्दा कुनै पनि सेपहरू होइन। अब यो दुइटैलाई एउटै ठाउँमा हैन सिलेक्ट गर्नको लागि के के गरिन्छ भनेपछि यसरी सिलेक्ट भयो। अब दुईटै सँगै लानको लागि प्रयोग गरिन्छ सिलेक्ट गर्नलाई। र अब अर्को दिन हामी इन्सर्ट मेनुको बारेमा कुरा गर्नेछौँ, इन्सर्ट मेनुको बारेमा सिक्नेछौँ। यो भिडियो कस्तो लाग्यो कृपया साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला मन पर्यो भने। र कुनै यो भिडियोको बारेमा कुनै जिज्ञासा छ भने, कुनै प्रश्न छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, किनकि हामीले नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँकोमा जानकारी आउनेछ। र आजको लागि यो भिडियो यही समाप्त गर्दै भोलिको दिन म इन्सर्ट मेनुको बारेमा सिकाउने छु। हस्, thank you.